सत्रमा हामी रहेका छौँ। यहाँहरू सम्पूर्णमा स्वागत गर्दै म यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न खोजिरहेको छु। यो कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुनको निम्ति झरना साहित्य परिवारका अध्यक्ष दीपक गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति बकैया गाउँपालिकाका अध्यक्ष दामोदर खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति बकैया गाउँपालिकाका उपाध्यक्ष सरला बोलखेज्यूलाई अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी आएको छ। आजको यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति रेडियो नेपालका वरिष्ठ सञ्चारकर्मी, हामीले झरनाको स्थापना कालदेखि सुन्दै आएको नाम नवराज लम्साल, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सम्मान पनि गर्दैछौँ। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति वरिष्ठ साहित्यकार तुलसी सर्जक सञ्जाल मकवानपुर एवं साहित्य सङ्घ मकवानपुरका अध्यक्ष निमेश निखिलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति बकैया वडा नम्बर 4 का वडा अध्यक्ष राजन दगालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आइरहनु भएको छ। लक्ष्मी माझीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यपालिका सदस्य बकैया गाउँपालिका। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति झरना साहित्यिक परिवार मकवानपुरका संस्थापक अध्यक्ष रमेश मोहन अधिकारी सरलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निम्ति झरना साहित्यिक परिवार बकैया वडा नम्बर 4 का वडा अध्यक्ष आइपुग्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। बकैया वडा नम्बर 4 का वडा अध्यक्ष राजन दगाल हार्दिक अनुरोध गर्न चाहन्छु। विश्वनाथ सञ्जेल सरलाई अनुरोध गर्न चाहन्छु।
चाहन्छु। झरना साहित्यिक परिवार मकवानपुर 2050 साल फागुन 12 गते तत्कालीन छतिउन गाविस अहिलेको वडा नम्बर 4 मा स्थापना भएको संस्था हो। झरना साहित्यिक परिवार आज बकैया साहित्यिक महोत्सव गरिराखेको छ र यो गरिमामय साहित्यिक महोत्सव कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि बकैया गाउँपालिकाका अध्यक्ष दामोदर खनालज्यू, त्यसै गरी विशिष्ट आतिथ्यता ग्रहण गरिरहनुभएका हामी सबै रेडियो नेपालका पारखीहरू, रेडियो नेपालका श्रोताहरू, रेडियो नेपाललाई एकदमै धेरै माया गर्ने, त्यसमा पनि कति बेला मधुबन आउँछ भनेर रेडियो बोकेर हिँड्ने साथीहरू हामी यहाँ छौँ। कतिपटक चाहिँ मधुबन सुन्नका लागि स्कुल नगएका हामी विद्यार्थीहरू पनि यहाँ छौँ। शुक्रबार कार्यक्रम आउने, 10 बजे आउने र पहिलो घन्टे छुटाएपछि मात्रै स्कुल जान मिल्ने गरी स्कुल जाने हामी छौँ। हामी त्यति धेरै मधुबनलाई माया गर्ने मान्छेहरू यहाँ छौँ। हामी सबैका ढुकढुकी आदरणीय कवि नवराज लम्सालज्यू, त्यसै गरी सर्जक सञ्चार मकवानपुरका अध्यक्ष आदरणीय अभिभावक साहित्यकार निमेश निखिलज्यू, त्यसै गरी झरनालाई विभिन्न ठाउँबाट पुरस्कार स्थापना गरेर हामीलाई हाम्रो गरिमालाई उच्च बनाउनका लागि लाग्नुहुने आदरणीय पुरस्कार संस्थापकज्यूहरू, त्यसै गरी बकैया गाउँपालिकाका विभिन्न वडाका आदरणीय वडा अध्यक्षज्यूहरू जसले झरनालाई निरन्तर सहयोग गरिराख्नु भएको छ। त्यसै गरी गरिमामय कार्यक्रममा छ। हामी यसर्थ आफूलाई गौरवान्वित ठान्दै तपाईँ सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। झरना साहित्यिक परिवार यहाँहरूको साथ, सहयोग र समर्थनले आज 27 वर्षको नवजवान भएको छ। पछिल्लो समय झरनाको नेतृत्व तेस्रो कार्यकालका लागि हामी माझ आइपुगेको छ। हामी तेस्रो कार्यकालको प्रभावहरूको विशिष्ट भूमिका छ, विशिष्ट सहयोग छ, अमूल्य सहयोग छ। त्यो सहयोग, सद्भाव, प्रेरणा, यी सब कुराले झरना अगाडि बढिराखेको छ। साहित्यिक संस्था जसले 250औं साहित्य श्रृङ्खला गर्न सक्नु, त्यो पनि फरक फरक ठाउँमा र विभिन्न स्वादका कार्यक्रमहरू गर्न सक्नु आफैमा एउटा गर्दछ। हामी नयाँ कार्य समितिमा तेस्रो पटक आइसके पछाडिको यो पहिलो बृहत हो।
त्यसै गरी पनि हामीले आज गर्नु छ। त्यसै गरी विभिन्न साहित्यिक व्यक्तित्वहरूको, राष्ट्रिय र अन्तर्राष्ट्रिय साहित्यिक व्यक्तित्वहरूकोदेखि स्थानीय आदरणीय व्यक्तित्वहरूसम्म साहित्य ठान्दछौँ, हामीलाई लागेको छ। त्यसैले।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पछाडि मैले केही छुट्याएको नाम म भन्न आइपुग्दैछ। हेटौँडा एफएमबाट हुनुहुन्छ परमेश्वर बर्तौला, यहाँलाई ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मातृभूमि साहित्यिक पत्रिकाका प्रकाशक सम्पादक देवराज खरेल सर, मैले उहाँलाई पुनः नाम बोलाएँ अतिथि आसन गर्नुको निम्ति। पानसमा बत्ती बालिदिनु हुनुको निम्ति हार्दिक अनुरोध। 27औं वार्षिक उत्सव एवं 250औं साहित्य श्रृङ्खलाको अवसरमा आयोजित प्रथम बकैया प्रमुख अतिथि एवं गाउँपालिकाका अध्यक्ष दामोदर खनाल, त्यसै गरी विशिष्ट अतिथि एवं बकैया गाउँपालिकाका उपाध्यक्ष सरला बोलखे, यसै गरी सभाध्यक्ष दीपक गौतम र त्यसै गरी वरिष्ठ साहित्यकार एवं रेडियो नेपालका वरिष्ठ सञ्चारकर्मी नवराज लम्साल। श्रृङ्खलाको विशेष अवसरमा विभिन्न कालखण्डहरू, विभिन्न आरोह अवरोहहरू सङ्घर्ष गर्दै 34औं अङ्क। त्यसै गरी बिना थिङ आइपुग्नु भएको छ सम्मानित स्रष्टा, म उहाँलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम संयोजक पनि हुनुहुन्थ्यो र निर्णायकको भूमिकामा पनि रहनु भएको थियो। म चिरञ्जीवी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु, झरनाको उपाध्यक्ष हुनुहुन्छ, यो प्रमाणपत्रको बेहोरा पढिदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
परिवार मकवानपुर 2050 प्रमाणपत्र। यस परिवारको 248औं साहित्य श्रृङ्खला 17 माघ 2076 का अवसरमा आयोजित अन्तर्विद्यालय कविता गजल प्रतियोगितामा महेन्द्र माविका तपाईँ श्री स्वस्तिका बोलखेले उत्कृष्ट स्थान हासिल गर्नुभएकाले हार्दिक बधाईका साथ नगद पुरस्कारसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। यस अवसरमा परिवार यहाँको सृजनशील जीवनको कामना गर्दछ। बकैया साहित्य महोत्सव 2076 27औं वार्षिकोत्सव एवं 250औं साहित्य श्रृङ्खला 16-17 फागुन 2076। मसान उपासक सचिव चिरञ्जीवी लामिछाने, मसान उपासक निर्णायक चन्द्रकुमार राई, पुरस्कार संस्थापक दामोदर खनाल, प्रमुख अतिथि बकैया गाउँपालिका, दीपक गौतम अध्यक्ष।
झरनाले जुन बकैया साहित्य महोत्सव गरेको छ, यसले झरनालाई थप एक खुड्किलो अगाडि बढाएको अथवा एक खुड्किलो माथि पुर्याएको म आफूलाई महसुस भइराखेको छ।
प्रतिभा सम्मान 2076 सहर्ष समर्पण गरिएको छ। यस अवसरमा परिवार उहाँको सुस्वास्थ्य, दीर्घायु तथा निरन्तर लेखनको हार्दिक कामना गर्दछ। मसान।
दोस्रोलाई म यहाँ कार्य समिति साथीहरूलाई यो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्मृति साहित्य सम्मान 2076 सहर्ष समर्पण गरी म पुरस्कार नगद प्रदान गरिदिनु हुनको निम्ति म विशेष गत वर्षको तुलसी थापा सरलाई नै शर्मा परिवार यहाँको सुस्वास्थ्य, दीर्घायु तथा निरन्तर लेखनको म कार्य समिति साथीहरूलाई पनि सहयोगको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू ताली बजाइदिनु होला। हामीले सञ्जीवनी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा निरन्तर लेखनको हार्दिक कामना गर्दछ। 16-17 फागुन 2076 मसान उपासक सचिव तुलसीगिरी पुरस्कार गर्न चाहन्छौँ। 555 राशिसहितको झरना बकैया पत्रकारिता सम्मान 2076 सहर्ष समर्पण गरिएको छ। यस अवसरमा परिवार यहाँको सुस्वास्थ्य प्रताप विष्टलाई हार्दिक बधाई ज्ञापन गर्दै उपस्थित सम्पूर्णलाई ताली बजाएर उहाँलाई बधाई ज्ञापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पालिका
सम्झना रहँदै आयो र मैले कति गरेँ कति गरेँ थाहा छैन मलाई, तर यति चाहिँ पक्कै हो, हामीले पत्रकारिता गरिरहँदा निष्ठापूर्वक हेपिएका र पछाडि पारिएका मान्छेहरूको निम्ति काम गर्नुपर्छ भन्ने ढङ्ग मलाई चाहिँ लाग्यो। झरना साहित्यिक परिवार आफै दुःख जिलो गरेर बाँचिरहेको र विभिन्न सँग चाहिँ सहयोग लिँदै आएको, त्यसकारण उहाँले मलाई जुन खालको सम्मान गर्नुभयो, जुन खालको मलाई माया गर्नु, उहाँहरूप्रति म आभार प्रकट गर्दै यो चाहिँ झरना साहित्यिक परिवारकै कोषमा यो पैसा जम्मा होस् भन्ने म शुभकामना दिन चाहन्छु। यो पैसा उहाँलाई म दिन चाहन्छु। यो पैसा म फेरि पनि दीपकजीलाई यो पैसा चाहिँ यो झरना परिवारमा चाहिँ रहोस् भन्ने मेरो चाहिँ नवराज दाइको धेरै कुरा सुन्ने, अरू अग्रजहरूको सुन्ने मसँग मन हुँदाहुँदै पनि म फेरि पनि अर्को कार्यक्रममा तपाईँहरूको कार्यक्रममा बसेर आउने गरी फेरि म अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।
गायक हुन सफल भई बकैया गाउँपालिकाको श्रीवृद्धिमा गर्दछ। सचिव मसान उपासक प्रमुख अतिथि दामोदर खनाल। मैले यो किन यसो गरिराखेको भने हामीसँग वडा नम्बर 4 लेखेको संस्मरणहरूको बुक हो हुनुहुन्छ। झरना साहित्यिक परिवारको स्थापना र उहाँ रेडियो नेपाल प्रवेशको स्थापना प्रवेशको मिति उस्तै उस्तै रहेछ। आज हामीले संयोगले सम्मानित स्रष्टाको रेडियो नेपालको यात्रा र झरना साहित्यिक मकवानपुरको स्थापना यात्रा एकै भएको छ। म उहाँलाई आजै काठमाडौँ पुग्नुपर्ने अलि व्यस्त अलि हतारमा हुनुहुन्छ। मैले यो बिचमा उहाँलाई उहाँ धनगढी साहित्य महोत्सवको निम्ति पनि जानुपर्ने भएकोले मैले उहाँलाई अब यो स्टेजमा बोलाएँ। मन्तव्य र उहाँका रचनासहित हामी अबको समय कवि नवराज लम्साल।
आफ्नो पेसा जे हुन्छ मान्छेले त्यस्तै कल्पना गर्ने। मेरा उद्घोषक मित्रले बोलिरहँदाखेरि मलाई न्युज पढे जस्तो भइरहेको कि कस्तो भित्रदेखि अन्तर्चेतनाबाट फुटेको थियो आवाज। धेरै धेरै धन्यवाद। वास्तवमा खुसीहरूको सीमा हुँदैन। साना अध्यक्ष उपाध्यक्ष तपाईँहरू दुवैजनाको बहस ध्यानपूर्वक सुने। उता फोटो खिच्दै गर्दा पनि अनुहार फोटोतिर थियो, कान यतै थियो र तपाईँहरू दुईजनाले साहित्यका प्रति र साहित्यकारका प्रति जो कुरा भन्नुभयो, एउटा कवि उमेरले 50 वर्ष, मास्टर्स गरिसकेका छोराछोरीको बाउ, 4 वर्षको नातिनीको हजुरबाउ, यो देशको धेरै जिल्लाहरू मनाङ, मुस्ताङ र हुम्ला बाहेक अरू सबै जिल्लाहरूमा यसै गरी पुगेको एउटा छोराका हिसाबले तपाईँहरूको बोलिरहेको कुरा मलाई थाहा छ। बोल्ने कुरा मेरो पेसा उद्घोषण भएको हुनाले मान्छे हृदयले बोल्छ कि मुखले बोल्छ थाहा पाउँछु। तपाईँले आज यो भिडमा यहीँ बसेर कति कुरा भन्न भ्याउनुभयो, कति कुरा भन्न सक्नुभयो, कति कुरा ला यो भन्नु पर्थ्यो बिर्सेछु भनिरहनु भएको छ। अहिले यहाँ आएर म बुझ्दछु। तर तपाईँहरूको कला साहित्यलाई हेर्ने जो दृष्टिकोण छ, हामी हाम्रो संसारमा कहीँ न कहीँ त्यसलाई नोटिसमा राख्नेछौँ र कहीँ न कहीँ रेकर्ड हुने गरी लेख्ने कोसिस गर्छौँ। तपाईँले अघि नै भन्नुभयो सामाजिक विकास र साहित्यिक विकासको लामो प्रभाव छ, अर्पण सरको मुस्कान जस्तै। आज अर्को पनि खुसी छ, मधुबन धेरैचोटि जोडिरह्यो। मधुबन प्रारम्भ गरेको बेला मकवानपुरको एउटा तन्नेरी प्रकाश नेउपाने मसँगै थियो। म स्टुडियोमा लाइभ गर्थेँ, बाहिर उसले टेलिफोन उठाउँथ्यो अनि नवराज दाईसँग कुरा गर्नु भन्थ्यो। त्यो बेलाको प्रकाश नेउपाने आज मसँगै हिजो घरमै खबर नगरिकन प्रकाश ल हिँड भनेर उठाएर लिएर हिँडेको। उसलाई लिएर आएको फाइदा के भन्यो नि, रेडियोमा हाम्रो टिममा सबभन्दा राम्रो चालक पनि क्या म चलाउँछु भनेर उसले गाडी आफै चलाएर बोकेर ल्याइदियो। अर्को सुरक्षित सुरक्षित आउन पनि पाइयो। अहिले हाम्रो IT सेक्सनमा पुराना गीतहरूलाई आर्काइभ गर्ने धेरै कामहरू भइरहेछ। त्यो सेक्सनमा बसेर धेरै काम गरिरहेछन् उनले। प्रकाश भाइ मकवानपुरको छोरा, एकचोटि उठिदिन अनुरोध गर्छु। धेरै धेरै धन्यवाद।
भाइ एकचोटि अगाडि आउन अनुरोध गर्छु, एउटा माला पनि लगाइदिन अनुरोध गर्छु। यो मधुबनसँग जोडिएको बेलाको मधुबनको प्रारम्भको भाइ हो यो। अब मिल्यो भने त फोटो त सबैजनाले खिचिदिइहाल्नुहुन्छ, उसले भरे फेसबुकमा झरनाको नाउँमा लेखिहाल्छन्। र सँगसँगै मेरा मित्र गोकर्ण रेग्मी, हामी सँगै आयौँ। गोकर्णजी धेरै पुरानो प्रसारक हुनुहुन्छ। मनमा प्रश्न उठिरहन्छ, यत्तिका धेरै तपाईँहरू अग्रजहरू हुनुहुन्छ, यता फर्केर हेर्छु मेरो पितातुल्य अग्रजहरू हुनुहुन्छ, यता हेर्छु दाईहरू साथीहरू भेट्छु, यति धेरै प्रेम छ नि, भेट्दा भक्क मुर्कीले हिर्काउने खालको प्रेम, उहाँहरूले मलाई चिथोर्ने भुत्ल्याउने, मैले उहाँहरूलाई चिथोर्ने भुत्ल्याउने, त्यो अपनत्वको प्रेम भएको जमात। र आज हामी साँच्चै यो मुलुकलाई आँखामा र हृदयमा बोकेर हिँड्नेहरूको जमात, साँच्चै एउटा लोभलाग्दो र मुलुकको एउटा उर्वर जमातको बिचमा यहाँ आउँदा, यस्तो बेलामा आउँदा मान्छे पुलकित हुन्छ। म एउटा बिरामी भेट्न भरतपुर आएको बेलामा निमेश निखिलले कवि एकल कविता वाचन गर्दै हुनुहुन्थ्यो। हस्पिटलमा थिएँ, एउटा कवि हेटौँडाबाट चितवन गएर कविता पढिरहेछ भनेपछि म हस्पिटलबाट बिरामी भेट्ने ठाउँबाट बुढीलाई त्यहीँ छोडेर भागेर म त्यहाँ पुगेर अनि त्यसपछि उहाँको कविता शान्तिप्रिय वन्दनाले दाइ शान्तिको ती त त्यो मिस्टेक भएर फेसबुकमा दीर्घ भएको थियो, सच्याउन 1 महिना कि 3 महिना कुर्न पर्थ्यो। रसो लेखिसकेँ र बिग्रिँदा चाहिँ गाली गर्ने, रसो हुँदा नभन्ने भनेको प्रिय शान्ति, त्यो रसो दीर्घको कुरा होइन, त्यो दाजुबहिनी हुनाको सम्बन्धको कुरा हो। मैले यो मसिनो कुरा किन भनेको भने हामी त्यो हृदयको बिच बाँचेका हौँ। अब हामीले गम्भीरतापूर्वक सोचेनौँ भने हामीले हाम्रो साहित्यको मूल्य पनि बचाउँदैनौँ। मैले अघि भने म 50 वर्षको भएँ, अब अहिले 10, 11, 12 वर्ष भएका, 15 वर्ष 20 वर्ष भएका भाइ बहिनीहरूले हामीलाई किन पढ्नु पर्यो? अघि माझी र तामाङ भाषाको गीत गाउने भाइ बहिनीहरू, नाच्ने भाइ बहिनीहरूले हामीलाई किन पढ्नु पर्यो? हाम्रो किताब किन पढ्नु पर्यो? हाम्रो लेखन किन पढ्नु पर्यो? हाम्रा गीत किन सुन्नु पर्यो? हामी हुनुपर्छ किन भन्नु पर्यो? गम्भीरतापूर्वक सोच्नु जरुरी छ। मलाई माफ गर्नु होला, यत्रो सम्मान गर्नुभएको बेलामा मैले नकारात्मक कुरा बोल्नु हुँदैन, मलाई थाहा छ, र मैले झुट बोल्न नै हुँदैन, आत्मालाई साक्षी राख्नुपर्छ। हामीले लेखिरहेका हरफहरू के अर्थमा हाम्रा पाठकले पढ्न जरुरी छ? त्यो हरफमा हाम्रो भूगोल छ, त्यो हरफमा हाम्रो संस्कृति छ, त्यो हरफमा हाम्रो इतिहास छ, त्यो हरफमा हामीले बाँचेको समय छ, हाम्रो संवेदना छ, हाम्रा दुःखहरू छन्, वा हाम्रा विकास प्रगति र रूपान्तरणको अपेक्षा छ, वा लेखक नामको कुनै मान्छेको निजी जीवनका व्यक्तिगत कुण्ठा, पीडा, गाली गलौज, अरूसँगको रिस राग र आवेग मात्रै छ। बस अब त्यो बिन्दुबाट हामीले सोचेनौँ भने मलाई लेख्नुको अर्थ छैन भन्ने लाग्छ। मैले जहाँ पनि यही भनेर हिँड्छु, लेख्नु जरुरी छ, तर व्यक्तिगत जिन्दगीका निजी कुण्ठा, आवेग, आग्रह, त्यो चिन्ताहरूका कुरा चिया पसलमा हुने गफ, अखबारमा आउने न्युज, रेडियो टेलिभिजनमा हुने रिपोर्टिङभन्दा हाम्रो कन्टेन्ट र हाम्रो भाषा फरक भएन भने मलाई लाग्छ हामीले लेखेर केही माटो भएको सानो भूगोल मात्रै हो हामी, वा अरू धेरै भारतमा 130 करोड छ भने हामी 3 करोड हुनु मात्रैमा नेपाल हो कि? नेपाल हुनुको विशिष्टता छ, विशिष्टता छ, त्यो विशिष्टता छ र त हामी नेपाली छौँ। त्यो हुनुको कुरा चाहिँ हाम्रो काव्यमा आउनुपर्छ भन्ने मलाई लाग्छ। बाँकी गद्य लेख्नुहोस् मेरो सलाम छ, पद्य लेख्नुहोस् मेरो सलाम छ, गजल लेख्नुहोस्, मुक्तक लेख्नुहोस्, चोका लेख्नुहोस्, तन्का लेख्नुहोस्, उपन्यास लेख्नुहोस्, कथा लेख्नुहोस्, संस्मरण लेख्नुहोस्, जे लेख्नुहोस् मेरो सब विधाका प्रति सम्मान छ। म गद्यमा पनि लेख्छु, पद्यमा पनि लेख्छु, छन्दमा लेखे मात्रै कविता हुन्छ भन्ने अहङ्कार ममा छैन, त्यो अहङ्कार पाल्नु पनि हुँदैन। गद्यमा लेखे मात्रै कवि हुन्छ भन्ने अहङ्कार पनि छैन, तर कविता कविता जस्तो हुनुपर्छ, लेखन लेखन जस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ। मेरो आफ्नो अनुभव चाहिँ सुनाएँ। मकवानपुरसँग म धेरै पटक जोडिएको छु, धेरै पटक आएको छु। यहाँ एफएमको कल्चर सुरु हुँदा भाइ बहिनीहरूले मलाई बोलाएर धेरै पटक आएको छु। मलाई आजकलभरि लज्जाबोध पनि हुन्छ। आजकल 10 वर्ष बिबिसीमा काम गरेपछि, रेडियोमा 25-26 वर्ष भएपछि, कार्यक्रम महाशाखा प्रमुखको रूपमा केही वर्ष चलाएर अहिले समाचार प्रमुख रूपमा बेलुका 7 बजे प्रधानमन्त्रीको न्युज छुट्यो कि राष्ट्रपति न्युज छुट्यो कि संसदको न्युज छुट्यो कि ठुल्ठुला इभेन्ट छुट्यो कि अन्तर्राष्ट्रिय स्तरका ठुल्ठुला इभेन्टहरू कुनै छुट्यो कि लौ न भनेर 7 बजे खेलिरहेको बेला अहिले फर्केसी लाग्छ मैले केही जानेको रहेछु। मैले 20 वर्ष पहिला मकवानपुर आएर के पढाएँ होला। अहिले एकजना मित्र भेट्नु भएको थियो, त्यही बेलाको हो नि म भन्नुभएको थियो। हामी त्यसरी खेल्दै र सिक्दै आएको र जीवनको यो क्रममा आउँदा मकवानपुरसँग धेरै पटक जोडिएको छु। यो सम्मानका लागि, यो मालाका लागि, यो हार्दिकताका लागि हार्दिक आभार व्यक्त गर्छु। झरनाको धेरै धेरै उन्नति प्रगतिको कामना गर्छु। र एउटा गीत थियो, झरना शब्दले मलाई चलचित्रमा गीत लेख्छ भनेर चिनाएको, चलचित्र आशीर्वादमा झरना भई झर्दै आऊ मनको लहरमा, तारा भई झिलमिलाऊ मनको सगरमा, के के भन्ने गीत थियो एउटा रामकृष्ण ढकाल र साधना सरगमले गाउनुभएको समर्पित बास्कोटाको स्वरमा रहेको नेपाली चलचित्रमा नवराज लम्सालले गीत लेख्छ भनेर मेरो परिचय बनेको, त्यसभन्दा धेरै गीतहरू लेखेँ। त्यही झरना अहिले यहाँ बस्दै रहँदा झरना भई झर्दै आऊ मनको लहरमा, तारा भई झिलमिलाऊ मनको सगरमा भन्ने गीत सम्झिरहेँ। मलाई जुन गीतले चलचित्र गीतकारको रूपमा उठाएको झरना र यो झरनासँग मैले आफूलाई जोडी पनि रहेँ। अनि हरिग्रीव सरसँग झरनाको धेरै कुरा हुन्थ्यो। अनि त्यसपछि संयोग के भने मेरा मित्र गोकर्ण रेग्मीको भर्खर बिहे हुनु र किनभने उहाँको घरमा झरना प्रवेश गरेको थियो, मेरो चाहिँ गीत झरना थियो कि आज सँगैले उहाँलाई सँगै लिएर आएको थियो। गोकर्णजी एकचोटि उठिदिन पनि अनुरोध गर्छु। त्यस कारणले कहिलेकाहीँ नाम लिनु बडा संयोग मिल्ने रहेछ होइन। र बिना बहिनीको र मेरो चाहिँ सम्मान हुने बेला दाजुबहिनी सँगै जोडिँदा रहेछौँ। हामी नुवाकोटमा पनि सँगै भेटिएको थियो। त्यसपछि हाम्रो भेट भएन, आज भेट भयो। अब तेस्रो भेट अर्को कुनै ठाउँमा चाँडै होला, कामना गरौँ। यो चाहिँ रमाइलो थियो। रेडियोमा बोल्ने मान्छे अलिकति कमर्सियल ब्रेक गर्न मन लाग्यो कि। जात थरमा राई र लिम्बू महो, साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे महो। राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी महो। गङ्गाई र सतार पूर्वतिरका पूर्वीय थारू महो। चण्डी पालम गाउँदै रस भरे कोशी तरे पश्चिम, सेतो सोलु पुगेर सेब्रो धुनमा चाखे हिमाली रङा। तोङबा तान्न र टोक्न टक्क सुकुटी कहिले सिके खै कुनी, सल्लेरी हिउँ फाटमा सगरको माथा उभेको मुनि। भन्छन् मध्य मधेस वा सुन खलो सम्मो तराई महु, ऊर्जा उब्जन उब्जनी जनकको राज्यस्थली राजा हुँ। बत्ती झलमल झरझरा छ झिझिया फाटै खुलेको कति, मै हुँ त्यो मन मोह मोह मिथिला उसका सयौँ संस्कृति। यो चाहिँ मेरा धराका पङ्क्तिहरू हुन्। एउटा पात्र देशभरि जान्छ। मलाई लाग्छ यसै गरी रम्दा मलाई रमाइलो लाग्छ। धरामा मैले लेखेँ, रोएर आँखा नधुने म देऊ, धोएर छाती नरुने म देऊ, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ। देऊ मलाई म भएर हिँड्न, आभा प्रभा मण्डलको म चिन्ह, प्रकाश चुम्ने सपना छ साक्षी, बाँकी छ मैले धरती निफन्न। देऊ पिताजी नवात्म ऊर्जा, उत्साहले फेर्नु छ पाठ पूर्जा, मन्त्रेर देऊ ऋषि तुल्य मन्त्र, आलोचनामा म बनु स्वतन्त्र। हावाहुरी गर्जन सन्निवेश, आधा उधी जीवन बच्छ शेष, गरेर अल्छी अबाङ भाँची, थोरै छ खाटी दिन बाँच्न बाँकी। यी धराका हरफहरू हुन्। र मलाई र केही पद्यहरू मेरो तीनवटा कविता सङ्ग्रह चाहिँ गद्यमा छन्। मलाई कविता आफैले कहिलेकाहीँ कविता लेख्न बस्ने बेला कविता आफैले भन्छ, नवराज त आज गद्यमा लेख, र कविता आफैले भन्छ नवराज त पद्यमा लेख। मलाई कविता आफैले भन्छ। मैले यो केही छन्द कविता कुरा सुनाएँ। जाने बेलामा छोटो एउटा गद्य कविता सुनाउँछु। यो चाहिँ मेरो क्रमशः एक्लै एक्लै कविता सङ्ग्रहभित्र छ। यसको शीर्षक सन्चो बिसन्चो। एउटा साथीले सोध्यो मलाई, सन्चै छौ? मैले भने बा थलिनु भएको 10 वर्ष भयो, आमा कुजिनु भएको छ, भाइ हराएको पनि धेरै भयो, छोरोले पढ्न छोडी, छोरी पनि हल्ली हिँड्छे, श्रीमती माइतमा छे, खेत बाँधैछ, आफू बेरोजगार छु, यति हो बिग्रेको, अरू त सबै सन्चै छ साथी। र अन्तमा यो पुरस्कारका संस्थापकका प्रति म हार्दिक आभार व्यक्त गर्छु। उहाँले पुरस्कार संस्थापना गरिदिनु भएको कारणले म यहाँ आउन पाएँ। यसको संयोग भाग्यवश आमाको हात मात्र ढोग्ने अवसर प्राप्त भयो। आमा आशीर्वाद मिलोस्। त्यो आशीर्वाद मलाई व्यक्तिगत जिन्दगीको सुखसँग केही छैन। म केही भोकै हिँडौँला, केही नाङ्गै पनि हिँडौँला। मलाई साहित्यका अक्षरहरूमा बेइमानी नगर्ने, लेख्न बस्ने बेला कुनै आग्रह नहुने सत्प्रेरणा प्राप्त होस्, त्यो कामना पनि गर्छु।
मैले बोल्दिनँ भन्दा भन्दै धेरै बोलेँ। आज तन्नेरी पुस्ता र हामीले कम्तीमा मैले सोच्ने चाहिँ म धादिङको पहाडमा जन्मेको मान्छे, संस्कृतनिष्ठ एउटा बाहुनको घरमा जन्मेको मान्छे, सानोमा संस्कृत पढेर हुर्केको मान्छे, संस्कृत माध्यमिक विद्यालय रानी पोखरीबाट एसएलसी गरेको मान्छे, मैले वाल्मीकि पनि पढेँ, आरआर पनि पढेँ, मेरो आइएदेखि नै मास्टरसम्म नै दुईतिर फरक फरक हो। मैले एउटा पुरेतको छोराले गर्नुपर्ने मैले धेरै ठाउँमा भनेको छु, त्यसको बिम्बको रूपमा म दोहोऱ्याइरहन चाहन्छु। एउटा पुरेतको छोराले गर्नुपर्ने सङ्क्रान्तिको दिन पाती पढेर जजमान घरमा सिधा लिन जाने, माघे च माधव शैव फाल्गुने विष्णु देवता चैत्रे वसन्त नामानी भनेर पढ्नेदेखि बिहे, व्रतबन्ध, क्रिया, न्वारन, बिहे, श्राद्धदेखि चिना टिप्पणीदेखि चिना लेख्नेसम्म यो सबै काम गरेको हुँ। 3 पटक त मैले ब्यासमा बसेर श्रीमद् भागवत पुराण पनि भनेको छु। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। भगवान श्रीकृष्ण जब द्वारिका आउनुभयो पनि भनेकै हो मैले, होइन? र होइन, म त्यो कुराको सबै कुरा जान्दछु र म झुट बोल्न के जान्दिनँ भने जुन दिन मेरो मुखमा रक्सी पर्यो त्यो दिनदेखि मैले आजसम्म सङ्कल्प पढेकै छैन, त्यो पनि 25 वर्ष भयो, होइन? मेरो जन्म र कर्मले त्यो पाटोबाट आएको हो, म त्यो कुरा म लुकाउँदिनँ। तर हाम्रो समाजमा उल्टो के छ भने आज म मेरो समाज बुझ्न सक्ने बेला मलाई एउटा पार्टीको भोटर, एउटा लाइनको कविता लेख्ने, एउटा यस्तो एउटा बिम्ब समाजमा म अथवा बुझ्न सक्ने भए अथवा 20 वर्ष 22 वर्ष भए समाजको भित्री तत्त्वलाई मार्नुहुन्न, पहिला मान्छे हो बाँकी मात्रै अरू हो भन्ने कुराको चेतना मनमा राखेर लेख्न थालेपछि त्यो साहित्य केवल मान्छेको लागि हुन्छ र मानवताको लागि हुन्छ। आज तपाईँहरूको ताली, माया र सद्भावले मलाई त्यही मान्छेका अक्षरहरू लेख्न प्रेरित गरोस्, मलाई आशीर्वाद दिनुहोस् र यो भव्य समारोहको लागि फेरि एकपल्ट धन्यवाद भन्छु र बिदा माग्छु। यसपछि सुन्ने कविता र गजलहरू मैले धेरै केही सुन्छु र केही सुन्न छुटेकोमा म क्षमा किन चाहन्छु भने भोलि बिहान 9 बजेको मेरो धनगढीको लागि फ्लाइट छ अनि सानो यत्रो सलाइको बट्टा यत्रो गाडी छ, बिस्तारै काठमाडौँ आजै पुग्नुपर्छ, त्यस कारणले जान सबै सुन्न पाइनँ भने पनि मलाई क्षमा गरिदिनु होला। धन्यवाद।
भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो बकैयामा हिजोदेखि विगतदेखि वर्तमानसम्म यो झरना साहित्यिक परिवारबाट स्रष्टा सम्मान पुरस्कार वितरण गर्नको निमित्त संस्थापक आयोजकको तर्फबाट सम्पूर्ण आयोजक कर्मीको तर्फबाट म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज साँच्चै नै मलाई पनि धेरै खुसी लागेको छ। मैले आज विशेष कार्यक्रम मैले भनेको थिएँ कि आजका सञ्चालकज्यूलाई मेरो आज विशेष कार्यक्रम रहँदा रहँदै पनि मैले यसै बकैयामा हुन गइरहेको झरना साहित्यिक परिवारको बकैया महोत्सवलाई चाहिँ एउटा विशेष कार्यक्रमलाई पनि पछि सार्दै आजको कार्यक्रमलाई स्थगित गर्दै यो कार्यक्रमलाई पक्कै पनि समग्र बकैयावासीले साथ दिनुपर्छ। र हिजो विगतदेखि हालसम्म झरना साहित्यिक परिवारको हिजो उत्पादन अघि नै भनिसकिएको छ। आदरणीय गुरु हुनुहुन्छ मेरो पनि रमेश मोहन अधिकारी सर, जो उहाँले मलाई हिजो श्री महेन्द्र माध्यमिक विद्यालयमा पढाउनु भएको आदरणीय नेपाली टिचर हुनुहुन्छ। उहाँले धेरै कुराहरू चाहिँ वर्तमानसम्म र भविष्यलाई नै यो एउटा झसापको कार्यक्रमले चाहिँ सिङ्गो देश अथवा मुलुकभरि नै यसले साहित्य श्रृङ्खलाका कार्यक्रमहरू अगाडि लैजानेछ र समग्र मकवानपुरवासीलाई अब बकैयावासी मात्र नभइकन समग्र देशवासीको नाउँमा एउटा मकवानपुर जिल्लालाई प्रत्यक्ष रूपमा चिनारी दिने खालको एउटा कार्यक्रमहरू अगाडि बढाउनु हुनेछ। र म आफूले पनि मेरो व्यक्तिगत तौरबाट के कस्ता कार्यक्रमबाट चाहिँ उहाँहरूलाई सहयोग गर्न सक्छु त्यसमा पनि म आफ्नो प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु। र अर्को कुरो।
धन्यवाद टक्र्याउँछु। फेरि पनि अनुरोध के त भन्दा मकवानपुरको साहित्यको इतिहास जगैदेखि लेख्न र चाहिँ त्यसलाई चाहिँ प्रकाश गर्नको निम्ति हामी कम्मर कस्छौँ। हाम्रो जिल्लाको साहित्यको इतिहास राम्रोसँग लेखिएको छैन। 5-7 जना चाहिँ विद्वानहरूले आफ्नो डिग्रीमा केही थेसिस लेख्ने क्रममा मकवानपुरे कविता, मकवानपुरे कथा, मकवानपुरे उपन्यास आदि शीर्षक राखेर थेसिस लेख्नुभयो। त्यतिकैमा पनि पुरा भएको छैन। त्यो थेसिसलाई पनि किताबको रूपमा आयो भने त्यसले पनि ठुलो चाहिँ नि के अरे जानकारी उपलब्ध गराउन सक्छ। आशा मैले बिसाउँदै मैले आफ्नो भन्न मनमा लागेका कुरा यहीँ व्यक्त गरेँ। समय एकदम कम भएको हुनाले मैले आफ्नो भनाइ टुङ्ग्याएँ। नमस्कार।
धन्यवाद। झरनाको 250औँ साहित्य श्रृङ्खला र यो वार्षिक कार्यक्रममा का सभाध्यक्षज्यू, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ आज कार्यक्रममा आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म आफ्नो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भन्नुपर्ने कुरा केही छैन। मलाई एउटा खुसी लागेको कुरा के हो भने हामीले धेरै अगाडिदेखि झरनाको कार्यक्रम छतिउनमा मात्रै केन्द्रित हुन्थ्यो। आज छतिउनकै एउटा अर्को नयाँ ठाउँमा यति राम्रो ठाउँमा आएर कार्यक्रम गर्नलाई गाउँपालिकाले सुझाव दिनुभयो। यसको लागि म गाउँ कार्यपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। झरना छतिउनमा धेरैचोटि गरिएको थियो, आज नयाँ ठाउँमा आइयो, नयाँ अनुभव पनि भइरहेको छ। झरनाको साथ गाउँपालिकाले जहिले पनि छोड्ने छैन भन्दै आगामी दिनहरूमा पनि अझ झरनालाई अगाडि बढाउनको लागि यहाँहरूको सल्लाह सुझाव र सहयोगको अपेक्षा राख्दै यति राम्रो कार्यक्रम आयोजना गरेकोमा धन्यवाद। र आज झरनाले ज जसलाई सम्मान गर्नुभयो, अत्यन्तै सम्मानयोग्य व्यक्तिहरू सम्मानित हुनुभएको छ, उहाँहरूलाई हार्दिक बधाई दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सञ्चालकजीलाई आज यस बकैया साहित्यिक महोत्सव कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि सरजी आदरणीय बकैया गाउँपालिका अध्यक्ष, एक खालको खुसी छाएको छ 6 नम्बर वडावासीहरूलाई। यहाँ यो कार्यक्रम बकैया गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यूले यस पर्यटन पार्कमा गर्नुपर्छ भन्ने एउटा छनौट गर्नुभयो। यहाँलाई मुरी मुरी धन्यवाद दिँदै सम्पूर्ण उपस्थित साहित्यिक परिवारजनहरूमा सम्मान व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यहाँको साथ, सहयोग र समर्थन झरनाले पाइरहन सकोस्। यहाँलाई यो विशेष अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब थोरै सारगर्भित भनाइहरू राखिदिनु हुन 4 नम्बर वडाका वडा अध्यक्ष आदरणीय राजन दङ्गालज्यूलाई हार्दिक अनुरोध गर्दछु। राजन दङ्गाल।
गर्न चाहन्छु। झरनाले सुरुमा तत्कालीन छतिवन गाविस र अहिले बकैया गाउँपालिकालाई नेपालमै साहित्यिक रूपमा चिनाउनलाई यस्ता धेरै प्रकारका कार्यक्रमहरू गर्नुभएको छ र त्यसको निरन्तरताको रूपमा फरक किसिमले फरक ठाउँमा साहित्यिक महोत्सव 2 दिने आयोजना गरेर जुन यो कार्यक्रम गर्नुभएको छ, उहाँहरूलाई म यस विषयमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी रमेश मोहन अधिकारी सरको नाम नलिकन बस्न सक्दैनौँ, किनकि उहाँले यो संस्था स्थापना गरेर हामीलाई साहित्यको कखरा सुनाउनु भएको हो। म उद्घोष गर्दै आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। हस्, नमस्कार।
महोत्सव यो मैले जीवनमै पहिलोचोटि दिनभरि यो साहित्य महोत्सवमा मैले व्यतीत गरेको छु, किनकि म जति बेला साहित्य बुझ्दिनँ थिएँ र साहित्य नबुझ्दाखेरि मलाई लाग्थ्यो कि साहित्य भनेको कुरा चाहिँ जुन चिज बुझ्दैन अथवा जुन चिज बुझ्न गाह्रो हुन्छ त्यही चिज चाहिँ साहित्य रहेछ भन्ने मैले महसुस गरेँ। तर यथार्थमा के रहेछ त भन्दाखेरि साहित्यलाई मैले बुझ अनि मैले सोचेँ साहित्य भनेको जीवन हो, साहित्य भनेको कला हो र साहित्य भनेको सामाजिक विद्रोह रहेछ। र साँच्चीकै साहित्य समाजको ऐना रहेछ, जुन ऐनाबाट समाजलाई चिन्न र बुझ्न सकिन्छ र जुन साहित्यको माध्यमबाट समाजलाई बदल्न सकिन्छ भन्ने कुरा जुन मैले गहिरोसँग महसुस गरेँ। अनि मैले साहित्यलाई छाम्ने प्रयत्न गरेँ, तर साहित्य छामेर भेटिने कुरा पनि होइन रहेछ। साहित्यलाई मनदेखि मनन गर्नुपर्ने रहेछ, मनदेखि आत्मसात गर्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझेको छु। र साहित्यलाई नबुझ्नेले समाजलाई बुझ्न सक्दैन, साहित्यसँग नजोडिएका मान्छेहरूले समाजको भावनाको प्रतिनिधित्व गर्न सक्दैन। आज यो सबै साहित्यको माध्यमबाट, कलाको माध्यमबाट आज समाजलाई बदल्न सकिन्छ भन्ने कुरा पनि मैले महसुस गरेको छु। र यो साहित्य बौद्धिक समाज निर्माणको एउटा अभिन्न अङ्ग मात्र नभइकन यो देशको एउटा साहित्य चाहिँ एउटा बलियो स्तम्भ पनि रहेछ, जुन साहित्यको माध्यमबाट समाजका थुप्रै घटनाक्रमहरूलाई चित्रण गर्न सकिन्छ। आज समाज बुझ्न मात्र होइन, समाज बदल्नको लागि पनि साहित्यले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा मैले गहिरोसँग महसुस गरेको छु। र साँच्चीकै आज यो वार्षिक उत्सव, साहित्यिक वार्षिक उत्सव आज यहाँ विभिन्न साहित्य कलाका अग्रज व्यक्तित्वहरूबाट प्रत्यक्ष रूपबाट नजिकबाट उहाँलाई चिन्ने अवसर र नजिकबाट यो मफसलको बस्तीबाट साहित्यलाई सुन्ने अवसर जुन अहिले हामीले पाइराखेका छौँ। यो झरना साहित्यले सिर्जना गरेको यो माहौल झरना साहित्यले सिर्जना गरेको यो महोत्सव अथवा साहित्य महोत्सव साँच्चीकै यसको निरन्तरता आवश्यक छ र हामीले बकैया गाउँपालिकाबाट पनि प्रत्येक वर्ष यो साहित्य र साहित्य क्षेत्रको प्रवर्धनका लागि केही गर्नुपर्छ भन्ने गहन छलफल गरेका छौँ र साहित्य तथा संस्कृति नीति निर्माण गरेरै साहित्यलाई प्रवर्धन गर्नको निमित्त पनि हामीलाई यो कार्यक्रमबाट चेत भएको छ। हामीले केही साहित्य संस्कृति र चाहिँ बनाएर एउटा नियम बनाएर साहित्य संस्कृति ऐन निर्माण गरेर अगाडि बढ्नुपर्छ, किनकि हाम्रो समाजमा विभिन्न खालको साहित्य कला, विभिन्न खालको संस्कृति, विभिन्न खालको विविधता छ। या समाजको कुरा पनि उठाइराख्नु भएको छ। हामीले साहित्यलाई एउटा जीवन्त बनाउनको निमित्त, साहित्यको माध्यमबाट जीवनलाई बुझ्नको निमित्त, साहित्यको क्षेत्रबाट समग्र समाज परिवर्तनको एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्दै आजको यो साहित्य महोत्सवमा म विशेष यो सफल लगभग सफल भइसकेको छ र मलाई अत्यन्त खुसी पनि लागेको छ। यो साँच्चैकै हामीले यसको निरन्तरता र हामीले यहाँ प्रज्ञा प्रतिष्ठान बनाउने कुरा पनि उठाइराख्नु भएको छ। साँच्चैकै आगामी दिनहरूमा साहित्यलाई नजिकबाट बुझ्न र आम नागरिकमा साहित्यको सञ्चार गर्नुको निमित्त प्रज्ञा प्रतिष्ठान बनाउनको निमित्त हामी छलफल गर्नेछौँ भन्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद उहाँलाई। हामी लक्ष्मी माझीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। वास्तवमा झरनाले चाहेको पनि त्यही हो।
महानुभाव साहित्यकारज्यूहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा आइसकेको छ, हामीले बहसमा पनि कुरा राखिसकेका छौँ। साहित्यको जगेर्ना गर्नुपर्छ, साहित्य सृजना गर्नुपर्छ र आफूलाई लागेको कुरा सिर्जना मार्फत पोख्न सक्नुपर्छ, त्यो नै साहित्य हो भनेर भनिराख्दाखेरि साहित्यले मकवानपुरमा खेलेको भूमिकाको बहस पनि सुने मैले। यो छुट्टै र नयाँ नौलो प्र्याक्टिसको लागि झरना साहित्य परिवारलाई धन्यवाद दिन चाहन्छु। र भन्नै मन लागेको कुरा, अहिलेको समाज कति काम भएको छ, भएको कामलाई सकारात्मक बुझिदिने र बिग्रिएका कामलाई चाहिँ सकारात्मक तरिकाले यसरी जानुपर्छ नभन्दा कारणले गर्दाखेरि अहिलेको समाज भयो भन्नेबाट भन्दा पनि सुरुदेखि नै भएन र बिग्रियो भन्ने तरिकाले अगाडि बढाइराखेको अवस्थामा, बढिराखेको अवस्थामा साहित्य मार्फत यसलाई सकारात्मक सोचले परिवर्तन कसरी ल्याउन सकिन्छ भन्ने खालको विकास गर्नुपर्छ जस्तो लाग्छ। अहिले सबै कुरा भएन भन्नेबाट मान्छे चाहिँ निर्देशित छ अथवा त्यसरी प्रस्तुत भइराखेको अवस्थामा सकारात्मक सोचका साथ यो परिवर्तनलाई स्वीकार्नुपर्छ भन्ने लाग्छ। र अहिले सङ्घीयता छ, सङ्घीयता आएको छ, सङ्घीयतालाई कसरी संस्थागत गर्ने र यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा पनि दुई खाले कुरा आइराखेको छ। यसलाई सकारात्मक नकारात्मक दुवै तरिकाले लिने गरिएको छ। हामी बिल्कुल फरक प्र्याक्टिसमा छौँ र स्थानीय तह, स्थानीय सरकार आफूले पाएको अधिकारको सदुपयोग गर्दै यहाँ हरेक विषयमा विज्ञ हुनुपर्दो रहेछ भन्छु म। हामी योजना अनुगमन गर्छौँ। मैले छुट्टै साहित्यभन्दा फरक बोल्न खोजेको आज योजना अनुगमन गर्छौँ, त्यसपछि हामी प्राविधिक होइनौँ, धेरै कुरा कानुन निर्माण गर्छौँ, हामीले कानुन पढेका छैनौँ। ती कुराहरूले गर्दा धेरै व्यवहारिक पाटोमा चाहिँ हामीलाई अप्ठ्याराहरू छन्, सबै कुरा जान्नुपर्ने बाध्यता छ। त्यो सँगसँगै हामी स्थानीय तह र अहिले नेपाल सरकार त्यही अनुसार अगाडि बढिराखेको छ। ठ्याक्कै छिट्टै रिजल्ट खोज्दाखेरि नभेटाइने अवस्था छ। यसलाई सकारात्मक तरिकाले भएको कामलाई भइराखेको र गर्नै पर्ने कामलाई सकारात्मक सुझावहरू आयो भनेदेखि पक्कै मान्छे सफल हुन्छ। र यस्ता खालका कुराहरूलाई साहित्यिक सृजना मार्फत यहाँहरूले मकवानपुर लगायत नेपालकै हरेक क्षेत्रलाई अगाडि बढाउनको लागि साहित्यले महत्त्वपूर्ण भूमिका खेलोस्। आजको दिन एकदमै महत्त्वपूर्ण रह्यो। नयाँ तरिकाले झरना साहित्यिक परिवारले 27औं वार्षिक उत्सव मनाएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि नै कुरा आइसक्यो, हामीले साहित्य, कला, संस्कृति र भाषाको क्षेत्रमा प्रज्ञा प्रतिष्ठान मार्फत हामी अगाडि बढ्छौँ भनेका छौँ। हाम्रो कार्यपालिकाको टिम जोड्छौँ, कानुन निर्माणको लागि यहाँहरूसँग समन्वय गर्छौँ र यसतर्फ पनि हाम्रो ध्यानाकर्षण भएको छ भन्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
लाग्छ। त्यसैले सर्वप्रथम यस कार्यक्रममा सम्मानित हुने व्यक्तित्वहरू, सम्मान गर्ने दाताहरू सबैलाई गाउँपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। यसरी एउटा साहित्यिक कार्यक्रममा दिनभरि सबैले चासो लिएर बस्नु भएको छ।
हामीलाई पनि चासोको विषय छ र साहित्यसँग नजोडिएको मान्छे सामाजिक हुन सक्दैन भन्ने कुरा दर्शाएको छ। त्यसैले हामी सामाजिक व्यक्तित्वहरू साहित्यसँग जोडिनै पर्छ भन्ने मलाई लाग्छ। त्यसैले समाज परिवर्तन गर्नको निम्ति, हामीले सोचेको समाज बनाउनको निम्ति साहित्यसँग अलग रहेर सकिन्न। त्यसैले हामीले दिउँसो बहस पनि गऱ्यौँ, हामी पनि सिक्दैछौँ। कता कता पहिला पहिला अलिअलि लाग्थ्यो मलाई पनि, आज चाहिँ यो 26-27 वर्ष भइसक्यो झरनाको कार्यक्रम। पहिला पहिला सुन्दा रमाइलो लाग्थ्यो, अब अहिले त झन् रमाइलो। एउटा चाहिँ रमाइलो मात्र होइन, यो रमाइलोलाई हामीले परिवर्तनको रूपमा लान सक्नुपर्छ भन्ने कुरा धेरै कुराहरू आएको छ। अब चाहिँ साहित्यलाई समाजमा भएका विकृति विसङ्गति सबै कुरालाई साहित्यको मार्फतबाट त्यसलाई न्यूनीकरण गरेर जानुपर्छ। त्यसैले अब भाषणबाट मात्र पनि होइन, अब समाज चाहिँ फरक ढङ्गसँग हिँडिरहेको अवस्था छ। त्यसैले अब साहित्य बिना मान्छेलाई सही ट्र्याकमा ल्याउन सकिन्न, साहित्यले मान्छेलाई अनुशासन बनाउनु, अनुशासन बिना समाज परिवर्तन हुन सक्दैन। जति मान्छेको बोलीमा परिवर्तन भए पनि मानिसको आफ्नो जीवनशैली परिवर्तन हुन सकेन भने समाज परिवर्तन हुनै सक्दैन। त्यसैले हामीले खोजेको साहित्य पनि भेट्न सक्दैन। त्यसैले यो यस्तो कुरा हो, यो लामो समयपछि परिवर्तन हुने कुराहरू हो। आज साहित्यको धेरै कुरा इतिहास हेऱ्यौँ, हिजोदेखिको हेऱ्यौँ, हामीले सबै कुरा हेऱ्यौँ, तर अब यतिले पुग्दैन। अबको साहित्यकार साथीहरूले अबको हिजोको इतिहास बोकेको साहित्यकारहरूलाई सम्मान गर्दै आगामी साहित्यकार साथीहरूले अब अग्रगतिमा आफ्नो साहित्य लेखनलाई लैजानुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। त्यसैले मैले अब यो लामो समय तपाईँहरूसँग लिन अन्तमा एउटा कविता भन्न मन लाग्यो, तर यो चाहिँ म चाहिँ अब यो कविता के होला मलाई थाहा छैन। म प्रमुख अतिथिको आसनबाट अहिले सिधै भनौँ यो समाप्त भएर अब अर्को कविता, म प्रमुख अतिथि अहिले छैन है, म एउटा स्वतन्त्र वक्ताको रूपमा बसेर म एउटा कविता भन्न गएको छु।
कवि मात्रै हो अब तपाईँ यहाँ चाहिँ।
देशको हालत बिग्रिएको देख्दा चिन्ता लाग्छ, देशको हालत बिग्रिएको देख्दा चिन्ता लाग्छ, सत्यहरूलाई असत्यले छेक्दा चिन्ता लाग्छ, सत्यहरूलाई असत्यले छेक्दा चिन्ता लाग्छ। देशलाई जन्मदिनको केक सम्झी काटेपछि सोही कुरा सही भनी लेख्दा चिन्ता लाग्छ, सोही कुरा सही भनी लेख्दा चिन्ता लाग्छ, देशको हालत बिग्रिएको देख्दा चिन्ता लाग्छ, सत्यहरूलाई असत्यले छेक्दा चिन्ता लाग्छ। लिपुलेख र लिपियाधुरा हाम्रै भूमि हो, तर त्यहाँ पनि बैरीले टेक्दा चिन्ता लाग्छ, त्यहाँ पनि बैरीले टेक्दा चिन्ता लाग्छ, देशको हालत बिग्रिएको देख्दा चिन्ता लाग्छ, सत्यहरूलाई असत्यले छेक्दा चिन्ता लाग्छ। जसले देश बचाउन काम गर्नुपर्ने थियो उनैलाई दलाल जस्तो भेट्दा चिन्ता लाग्छ, उसैलाई दलाल जस्तो भेट्दा चिन्ता लाग्छ, देशको हालत बिग्रिएको देख्दा चिन्ता लाग्छ, सत्यहरूलाई असत्यले छेक्दा चिन्ता लाग्छ। निष्पक्ष र स्वतन्त्र हुनुपर्ने न्यायालय, निष्पक्ष र स्वतन्त्र हुन पर्ने न्यायालय, त्यहीँबाट सत्य न्याय मेट्दा चिन्ता लाग्छ, त्यहीँबाट सत्य न्याय मेट्दा चिन्ता लाग्छ, देशको हालत बिग्रिएको देख्दा चिन्ता लाग्छ, सत्यहरूलाई असत्यले छेक्दा चिन्ता लाग्छ। धन्यवाद।
सारगर्भित भनाइका लागि।
मैले एकमुष्टमा भने अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वहरू, त्यसै गरी विभिन्न साहित्यिक संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, बाहिरी जिल्लाबाट आउनुहुने बारा, पर्सा, चितवन लगायतका जिल्लाबाट पाल्नुहुने सम्पूर्ण स्रष्टा महानुभावहरू, पत्रकार महानुभावहरू, त्यसै गरी विभिन्न विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुहुने शिक्षक मित्रहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू र यो बकैया गाउँपालिका वडा नम्बर 6 मा यो पर्यटन पार्क, गौतम बुद्ध पर्यटन पार्कमा कार्यक्रम गर्नको लागि विशेष गरी वडा नम्बर 6 का वडाध्यक्षज्यूले जनशक्तिदेखि लिएर यो सबै पूर्वाधारहरू हामीलाई उपलब्ध गराएर अनि जनशक्ति बिहानदेखि हिजैदेखि खटाइदिएर जुन ढङ्गले यो कार्यक्रमलाई सार्थक बनाउन सहयोग गर्नुभयो, मैले सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अलिकति कुर्सी मात्रै बाँकी रहे पनि सभाध्यक्षले केही कुरा बोल्नै पर्ने हुन्छ। हामीले विगत वर्षमा पनि मैले एकैछिन उपाध्यक्षज्यूलाई हाम्रो लागि यो महान उत्सव हो, त्यसकारण महोत्सव नाम दियौँ। कतिपय दर्शक श्रोताहरूलाई लाग्दो हो यतिको सानोतिनो कार्यक्रम गरेर कसरी महोत्सव शब्दको गरिमालाई यसले बोक्यो होला भन्ने लाग्न सक्छ। त्यसकारण त्यो समीक्षा समालोचनाको पाटो आफ्नो ठाउँमा छ, तर हामीले जुन ढङ्गले आर्थिक स्रोत अभावको बावजुद पनि जसरी कार्यक्रम गऱ्यौँ र विशेष गरी मैले यो किन भनेको भने संस्थाको कोषमा रकम छैन, तर हामीसँग बकैया गाउँपालिका छ र बकैया गाउँपालिकामा दामोदर खनाल जस्ता व्यक्तित्वहरू, सरला बोलखा जस्ता व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यिक मनाहरू हुनुहुन्छ। त्यस कारणले आज झरनाले यो रूपमा कार्यक्रम सम्पन्न गर्ने अवसर पाएको छ। त्यस कारणले यो सम्पूर्ण लागत हामीले जुन प्रपोजल पेश गरेका छौँ, सम्पूर्ण खर्च अक्षरशः रूपमा उहाँहरूले हाम्रो बजेटलाई स्वीकृत गरिदिनु भएको छ। यसका लागि यसपालि मात्रै होइन, विगत वर्ष पनि गर्नुभएको थियो। त्यस कारणले यो खालको उहाँहरूको सहयोगबाट हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस कारणले हामी अत्यन्तै उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र यहाँहरू सबैको उपस्थितिले कार्यक्रम सार्थक भएको छ। मैले यो भन्दै गर्दा हामीले यो आजको औपचारिक कार्यक्रम, हिजोको कार्यक्रम भन्दा अगाडि पनि पालिका अध्यक्ष, उपाध्यक्ष, कार्यकारी अधिकृत लगायत वडाध्यक्षज्यूहरूसँग बसेर अब बकैया गाउँपालिका नेपालको पहिलो गाउँपालिका हुनुपर्छ, जसले संस्थागत रूपमा अहिलेसम्म त झरनाले माग गर्यो, बजेट उपलब्ध यहाँले गराइरहनु भएको छ। अब संस्थागत रूपमै प्रज्ञा प्रतिष्ठान गठन गरेर यहाँ साहित्य मात्रै होइन, साहित्य कला लगायत विभिन्न क्षेत्रलाई उजागर गर्ने खालको चाहिँ काम बकैयाले सुरुवात गर्नुपर्छ भनेर हामीले उहाँहरूसँग सरसल्लाह गरेका छौँ र आजको बहसमा पनि उहाँहरूले त्यो कुरा राख्नुभएको छ। आशा छ हामी फेरि जोडिनेछौँ, त्यो कामले सार्थकता पाउनेछ। एक नम्बर मैले यो कुरा गरेँ र दोस्रो कुरा हामीले हिजो र आज दुई दिवसीय कार्यक्रम विगत वर्षमा पनि हामी गर्थ्यौँ र हिजोदेखि आजसम्म हामीले विभिन्न चरणमा हिजो बकैया गाउँपालिकाभित्रका नगरकोटी सर, त्यसै गरी हाम्रो कार्य समितिका साथीहरू, त्यसै गरी बकैया गाउँपालिकाभित्रका नेपाली भाषाका शिक्षकहरूका लागि हामीले छन्द कविता प्रशिक्षणको आयोजना गऱ्यौँ। त्यसमा सहयोग पुर्याउने आदरणीय पुरुषोत्तम आचार्य सर र त्यो कार्यक्रममा पूर्व घोषित सेड्युल अनुसार रहनु भए पनि आउन नसक्नु भएका मैले नाम लिएँ, विशेष कारणले श्यामकुमार बानिया सर, उहाँले पनि विशेष त्यसलाई योगदान गर्नुभएको छ। त्यसै गरी आज यहाँहरू सबैले देख्नु भएको छ, मैले नाम लिइरहनु पर्दैन, विभिन्न चरणमा आजको बहस लगायत कविता, गजल, मुक्त कविताको सेसनलाई पनि साथ दिएर सहयोग गर्ने साथीहरू, आदरणीय संस्थाहरू, त्यसै गरी कार्य समितिका साथीहरू जो 2-4 दिन 5-7 दिन अगाडिदेखि अहोरात्र खटिनु भएको छ, खाजा व्यवस्थापन, विभिन्न अतिथि व्यवस्थापन, धेरै धेरै कुरामा खटिनु भएको छ। सबैलाई धन्यवाद भन्दै हामीसँग जोस छ र हाम्रो जोसलाई मलजल गर्ने गाउँपालिका हाम्रो साथमा छ। र अबको आवश्यकता मैले देखेको पनि हामीले झरना साहित्यिक परिवार मकवानपुर भन्दै गर्दा पनि हामीले एउटा स्थानीय तहसँग, किन स्थानीय सरकारसँग जोडिनुपर्छ। यो भूगोल समात्नुपर्ने जरुरत अब, किनभने तीन तहको सरकार भइरहँदाखेरि त्यो भूगोल समात्ने क्रममा हामी अरू भूगोलको सिङ्गो मकवानपुरका हौँ, तर हामी बकैयाका हौँ। त्यसकारण बकैयालाई साहित्यिक रूपमा सृजनशील गाउँपालिका रूपमा चिनाउने क्रममा र बालमैत्री गाउँपालिका जुन घोषणा हुँदैछ यसमा हातेमालो गर्न हाम्रो झरना साहित्यिक परिवार सदैव तत्पर छ र हामी लाग्नेछौँ। यहाँ सबैको माया ममता र साथ सहयोगबाट हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै मैले समेट्नुपर्ने कुरा नसमेटेको भए र बोल्दै गर्दा केही कुरा त्रुटि गरेको भए क्षमा याचनासहित बकैया साहित्य महोत्सव 2076 भव्यतापूर्वक सम्पन्न भएको म जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय झरना।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।